आमाशय,
हजुर,
स्टोमक, त्यो पनि सुन्निएको हुन्छ।
हजुर, यसलाई हामी कसरी बुझ्छौँ भने हामीले एन्डोस्कोपी गर्छौँ र त्यसको सानो मासु कोतार्छौँ र त्यो मासु कोताएर हामीले जाँच्न दिन्छौँ र त्यो जाँच्न दिएको मासुको रिपोर्टमा यदि सुन्निएको अवस्था देखियो भने यो ग्यास्ट्राइटिस हो। म अब सिम्पल तपाईँलाई एउटा उदाहरण दिन्छु। तिनवटा रोगको बारेमा कुराहरू। ग्यास्ट्राइटिस एउटा हामीले सिम्पल ग्यास्ट्राइटिस भन्छौँ, र सेकेन्डमा इरोजन भन्छौँ र तेस्रोमा अल्सर भन्छौँ। यदि तपाईँको बिरामीलाई मानौ, यो एउटा छालाको उदाहरण दिएँ मैले। यदि यो छालामा उसले सपोज यो छाला नभएर यसलाई पेटै मानौ, यो आमाशय मानौ, बिरामीले मलाई गाह्रो भयो भन्दै आयो, मानौ गाह्रो भन्दै आयो, मैले एन्डोस्कोपी गरेँ, खासै मैले घाउसाउ केही देखिनँ भने मैले बिरामीलाई के भन्ने गर्छु भने तपाईँलाई अल्सर भएको छैन, दानाहरूमा केही देखिएको छैन, मात्र तपाईँलाई ग्यास्ट्रिकको समस्या हो, तपाईँ औषधि खानुहोस्, आराम हुन्छ। अब दोस्रोमा जाउँ, कतिचोटि के हुन्छ, हामीले कहिले लछार्छ भन्छौँ नि, कहीँ चोट लाग्यो भने अथवा कहीँ ठोसियो भने लछार्छ, दाना देखिन्छ, सानो रातो रातो दाना, यसलाई चाहिँ हामीले इरोजन भन्छौँ। अब यो इरोजन बिग्रिँदै गयो भने अल्सर हुनसक्छ। अब मानौँ यही आमाशयमा हाम्रो छाला उक्कियो, छाला उक्कियो माथि बाहिर पत्र, बाहिर छाला उक्किएको पत्र उक्किएको अवस्थालाई हामी अल्सर भन्छौँ है। र यो अल्सर यदि लामो समयसम्म बिग्रिँदै गयो यो अल्सर, अथवा हामीले उपचार गर्यो अल्सरको तर निको नै भइरहेको छैन भने त्यस्तो अवस्था हामीले के सोच्नु पर्छ, कतै यो क्यान्सरको लक्षण त होइन भनेर। अल्सर बिग्रिएको क्यान्सर भन्दा नि जुन अल्सर उपचार गर्दा गर्दा निको हुँदैन भने त्यसमा कतै भित्र लुकेको क्यान्सरको तत्त्व त छैन भन्ने खोज्नुपर्ने हुन्छ। म त्यसरी बिरामीले भन्छु, ग्यास्ट्रिक समस्या बताउनु भयो बिरामीले, तर हामीले एन्डोस्कोपी गर्दाखेरि घाउ देखेनौँ, इरोजन भनेको लछाएको अवस्था, यो बिग्रेर अल्सर हुन सक्छ। अल्सर भनेको तपाईँको छाला नै उक्किएको अवस्था। अब अल्सर पनि तपाईँ दुई तिन थरीको हुन्छ। अल्सरमा कस्तो हुन्छ भने मात्र छाला उक्किएको अवस्था हुनसक्छ, कहिले कहिले त्यो अल्सरबाट रगत बगिरहेको हुन्छ। यदि अल्सरबाट रगत बगिरहेको छ भने बिरामीले महसुस गर्दैन, त कहिले कहिले कस्तो हुनसक्छ भने दिशा थाहा नपाइकन कालो हुन सक्ने, खाना खाने बित्तिकै दुख्ने, खाली पेट बस्नै नसक्ने, एउटा हङ्गर पेन भन्ने चाहिँ अरूलाई भन्दा छिटो भोक लाग्ने र भोक लाग्ने बित्तिकै सहन नसक्ने, एउटा ती समस्या आउन सक्छ। एउटा कहिले कहिले चाहिँ यदि रगत धेरै नै बगिरहेको छ भने मुखमा रगत पनि छात्ने हुनसक्छ र मुखमा रगत छात्यो भने क्यान्सर भन्ने सोच्नु पर्दैन। र कहिले कहिले थाहा नपाइकन दिशा कालो पनि हुनसक्छ। कतिपय अवस्थामा के हुन्छ भने दिशा कालो चाहिँ नहुने तर थोपा थोपा रगत जाने, मान्छेको शरीरमा रगत कम भइराख्ने। जस्तै कुनै पनि बिरामी यदि कोही रगत कम छ भने आउनुहुन्छ र पेटको समस्या बताउनुहुन्छ भने हामीले एन्डोस्कोपी गरेर कतै तपाईँले अल्सर अथवा क्यान्सर त पाइराख्नु भएको छैन भने एकचोटि हेर्नु पनि आवश्यकता हुन्छ।